आज हामी कक्षा 10 को अङ्ग्रेजीको मोडल क्वेसन्स सेट एउटा प्र्याक्टिस गर्छौँ। जब हामी यसै इक्जाम दिन जान्छौँ भने हामी कहाँ जब अङ्ग्रेजीको क्वेसन पेपर आउँछ भने क्वेसन पेपरको माथिमा एक नम्बरमै एउटा पोइम सोधेको हुन्छ, हो कि होइन? हाम्रो कोर्सबाट, हाम्रो अङ्ग्रेजी किताबबाट एक नम्बरमै एउटा पोइम सोधेको हुन्छ। त्यो पोइमबाट जम्मा 5वटा प्रश्न सोधेको हुन्छ। यहाँ हेर्नुहोस् त, यसरी 5वटा प्रश्न यहाँ सोधेको हुन्छ, हो कि होइन? यहाँ हेर्नुहोस् त, यसरी 5वटा प्रश्न सोधेको हुन्छ र यो 5वटा प्रश्न 5 मार्कको हुन्छ। कति मार्कको हुन्छ? 5 मार्कको हुन्छ। एउटा प्रश्न 1 मार्कको हुन्छन्, 5वटा प्रश्न 5 मार्कको हुन्छन्। 1 प्रश्न इक्वल टु 1 मार्क, 5 प्रश्न इक्वल टु 5 मार्क, 5 मार्कको हुन्छ, हो कि होइन? अब हामीले यो पोइम पढेर तल दिएका प्रश्नहरूको उत्तर लेख्नु पर्यो, हो कि होइन? सबभन्दा पहिला हामीले त पोइम त बुझ्नु पर्यो। पोइम बुझेपछि हामीले आन्सर दिने हो नि त। जबसम्म हामी पोइम बुझ्दैनौँ नि तबसम्म हामी आन्सर दिन सक्दैनौँ। सबभन्दा महत्त्वपूर्ण के हो यहाँ? हामीलाई पोइम बुझ्नु पर्ने, किनकि हाम्रो अङ्ग्रेजीमा है मोडल क्वेसन्स वा भनौँ वा इक्जाममा भनौँ, हो कि होइन? जब हामी कहाँ क्वेसन पेपर आउँछ त हामी माथिमै एउटा पोइम हेर्छौँ कि हाम्रो कोर्स कन्टेन्टबाट एउटा पोइम दिएको हुन्छ, त्यो पोइमबाट 5वटा प्रश्न सोधेको हुन्छ, 5वटा प्रश्न इक्वल टु 5 मार्क हुन्छ। अब हामीले यो अहिले हामी यहाँ एउटा पोइम ल्याएको छौँ होइन, leave this chanting and singing. यो पोइम लेख्ने व्यक्तिको नाम के हो त? रविन्द्रनाथ ट्यागोर हो। यो व्यक्ति इन्डियाको है, इन्डियन पोइट हो, यो इन्डियाको हो, यो इन्डियन पोइट हो। यो मान्छेले, यो कविले भनौँ न, यो कविले leave this chanting and singing poem लेखेको छ, हो कि होइन? यस पोइम अन्तर्गत आउने सम्भावित प्रश्न है इक्जाममा सोधिने, यदि यो पोइम इक्जाममा आयो भने यो पोइमबाट सम्भावित प्रश्नहरू कस्तो हुन्छ? यस्ता खालका प्रश्नहरू आउँछ। यो प्रश्नहरूको आन्सर हामी कसरी दिने त भन्ने कुरा अहिले हामी सिक्छौँ है। ल ध्यान दिएर सुन्नुहोस् त। यहाँ हामी सुरुमा यहाँ प्रश्नैबाट जाउँ त हामी, होइन त? सुरुको प्रश्न हेर्नुहोस् त। सुरुको प्रश्न हेऱ्यो भने यहाँ के लेखेको छ पर्खनुहोस् त। यहाँ सुरुको प्रश्न हेऱ्यो भने के लेखेको छ? Who is the poem address to, हो कि होइन? भन्नाले कवितामा कसलाई सम्बोधन गरिएको छ त है? यो कवितामा रविन्द्रनाथ ट्यागोरको अनुसार यो कवितामा त्यो व्यक्तिलाई सम्बोधन गरिएछ जुन व्यक्ति सधैँ भगवानलाई पूजा गर्ने काम गर्छ, जुन व्यक्तिले सधैँ भगवानलाई पूजा गर्ने काम गर्छन्, मन्त्र जप्ने काम, मन्त्र गुनगुनाउने काम, त्यसपछि रुद्राक्ष गर्ने काम जुन व्यक्तिले सधैँ गर्छ नि त्यस्ता व्यक्तिलाई यो कवितामा सम्बोधन गरिएको छ। तपाईहरुले आन्सर आफ्नै तरिकाले लेख्नु होला र आन्सर मिल्यो कि मिलेन हैन, यहाँबाट हामी आन्सर मिलाउन सक्छौँ। नमिलेको खण्डमा पछि हामी आन्सर यहाँबाट मिलाएर लेख्ने। त्यसै गरी नम्बर बीमा केमा? नम्बर बीमा यहाँ हेर्नुहोस् त के भनेको छ प्रश्न, how is deliverance to be found भनेको छ, हो कि न? यसको अर्थ के भयो त? यसको अर्थ भयो कि मुक्ति कसरी पाइन्छ त, हो कि न? अब यो कविताको अनुसार मुक्ति कसरी पाइन्छ होला? यो कवितामा रविन्द्रनाथ ट्यागोरको अनुसार कि व्यक्तिलाई मुक्ति प्राप्तिको लागि स्ट्रगल गर्नु पर्यो क्या, मेहनत गर्नु पर्यो। इक्जाम्पल जस्तै किसानहरूले खेतमा काम गर्ने बेलामा कति मेहनत गर्छ, दिनभरि एउटा बाँझो खेतलाई घाममा जोत्ने काम गर्छ, कस्तो पसिना बगिरहेको हुन्छ, त्यो पनि उनीहरूले काम गरिरहेको हुन्छ, हो कि होइन? हो, त्यस्तो काम गर्नु पर्यो। रोड बनाउने मान्छेले है, पाथ मेकरले दिनभरि रोडमा बसेर ढुङ्गा फुटाउने काम गर्छ, जस्तो सुकै घाम होस् न मतलब गर्दैन, पसिना बगिरहेको हुन्छ, खलखलै काम गरिरहेको हुन्छ, हो कि होइन? हो, त्यस्ता काम गर्नु पर्यो के। के पाउनलाई त? मुक्ति पाउनलाई। यो भगवानलाई दिनु पूजा गरेर, रुद्राक्षलाई गनेर, यो मन्त्र गाएर गुनगुनाएर मुक्ति प्राप्ति हुँदैन भनेको छ।
त्यसै गरी नम्बर सीमा जाउँ त। नम्बर सीमा केमा चाहिँ हेर्नुहोस् त, नम्बर सीको कुरा गर्यो भने नम्बर सीमा भन्छ where do people try to find the God भनेको छ है। अब मानिसहरू भगवान्लाई कहाँ खोज्ने प्रयास गर्दछन् त? हेर्नुहोस् कहाँ खोज्छ त मानिसहरूले भगवान्लाई। यहाँ हेर्नुहोस् त, यहाँ हामीले पोइममा जाउँ, यहाँ हामी गयो भने माथि है, यहाँ हेर्नुहोस् त पोइम, यहाँ माथि गयो भने यहाँ हेर्नुहोस् त भगवान् कहाँ कहीँ खोज्नु रहेछ त, यहाँबाट हामीले थाहा हुन्छ। यहाँ हेर्नुहोस् त, मान्छेहरूले भगवान् खोज्नलाई एउटा ढोका थुनिएका मन्दिरमा जान्छ। कहाँ जान्छ रे? ढोका बन्द गरिएका मन्दिरमा, अन्ध्यारो कर्म, अन्ध्यारै अन्ध्यारो भएको मन्दिरमा गएर भगवान् खोज्दछन्। हामी पनि जब मन्दिरमा पूजा गर्न जान्छौँ भने हामी कहाँ जान्छौँ त? एउटा मन्दिर हुन्छ, ढोकाहरू थुनिया हुन्छ, हो कि न, पुरै अन्ध्यारै अन्ध्यारो हुन्छ। त्यो ठाउँमा गएर हामी के गर्छौँ त? भगवान्ले पूजा गर्ने काम गर्छौँ। त्यस्ता ठाउँमा गएर हामी के गर्छौँ त? भगवान् खोज्छौँ। कविले त्यही कुरा भनेको छ। त्यसै गरी अब जाउँ हामी नम्बर 4मा। यहाँ हेर्नुहोस् त, नम्बर 4मा के रहेछ? What are the farmers doing भनेको छ, हो कि होइन? अब किसानहरू के गरिरहेछ त भनेको छ। किसानहरू के काम गरिरहेछ? यहाँ हामी माथि आन्सरमा पाउँछौँ किसानहरू के काम गरिरहेछ भन्ने कुरा। यहाँ पोइममा हेरौँ त, यहाँ के भनेको छ, यहाँ हेर्नुहोस् त, Tiller is tilling the hard ground. यहाँ हेर्नुहोस्, टिलर भनेको यहाँ फार्मरलाई सम्बोधन गरेका छन् कि फार्मरले बाँझो खेत जोतिरहेछ क्या, कठिन काम गरिरहेछ, कठिन ग्राउन्डलाई के गरिरहेछ त, जोतिरहेछन्। यहाँ टिलिङ भनेको प्लजिङ हो। के काम हो? प्लजिङ हो। एउटा बाँझो खेतलाई हो, कहिले नजोतिएका खेतलाई जोत्ने काम गरिरहेछन्। अब हेर्नुहोस्, किसानहरू घाममा कस्तो काम गर्छ त, जस्तो सुकै काम घाम भए नि उनले काम गर्छ, हो कि होइन? काम छोडेर भाग्दैन, पसिना खलखल्लै बगिरहेको हुन्छन्, काम गरिरहेको हुन्छन्। हो, यो कविता अनुसार tiller is tilling the hard ground यसको आन्सर हुन्छ। यसै गरी अब जो हामी नम्बर कतिमा त, 5मा। यो 5मा केमा चाहिँ हेर्नुहोस् त, what does the poet tell us to do in the first stanza? कविले फर्स्ट स्टेन्जामा के गर्न भनेछ त? यहाँ हामीले अब माथि जाने हो पोइममा। यहाँ हेर्नुहोस् त, कविले फर्स्ट स्टेन्जामा के भनेछ? यहाँ हेर्नुहोस् त, leave this chanting and singing and telling of beads भनेछ कि तपाईँहरूले यो मन्त्र जप्ने काम, मन्त्र गुनगुनाउने काम, यो रुद्राक्ष गर्ने काम छोडिदिनुहोस् भनेको छ है। कविका अनुसार यो कामहरू गर्नु हुँदैन भनेको छ है। यसको आन्सर यो हुन्छ। अब तपाईँहरूलाई आन्सर थाहा भयो हो कि न? यसरी हामी दिनु एउटा एउटा पोइमको प्र्याक्टिस गर्छौँ। कि भिडियो राम्रो लागेमा तपाईँहरूले सब्सक्राइब गर्नुहोला। यो च्यानल अन्तर्गत अपलोड हुने भिडियोको नोटिफिकेसन तपाईँहरू समक्ष सबभन्दा पहिला पुग्छ, त्यही भएर यो च्यानललाई नि सब्सक्राइब किन गरिदिनु होला। यसै गरी अब जान्छौँ हामी ग्रामर टाइप 1मा। कहाँ जान्छौँ? ग्रामर टाइप 1मा है। ग्रामर टाइप 1बाट एसईई इक्जाममा जम्मा 6वटा प्रश्न आउँछ। कतिवटा? 6वटा प्रश्न आउँछ। 6वटा प्रश्न 6 मार्कको हुन्छ। एउटा प्रश्न इक्वल टु 1 मार्क हुन्छ। त्यही भएर यहाँ 6वटा प्रश्न इक्वल टु 6 मार्क हुन्छन्। जम्मा 6वटा प्रश्न आउँछ। अब हामी यसको प्र्याक्टिस गर्छौँ है। अब यहाँ हेर्नुहोस्, नम्बर 1मा दिएको छ है, somebody is making a noise in the party. यसलाई बनाउन के छ भनेको यहाँ हेर्नुहोस् त, साइडमा ब्राकेटमा दिएको हुन्छन्। इक्जाममा यस्तै आउँछ अनि यहाँ ब्राकेटमा दिएको हुन्छ। के भन्छन्? Supply the correct question tag भन्छन्। 1 नम्बरलाई भन्छन् क्वेसन ट्याग बनाउनलाई। अब हामी 1 नम्बरको प्रश्नलाई क्वेसन ट्याग बनाउनु पर्यो। के हुन्छ यसको क्वेसन ट्याग? क्वेसन ट्याग बनाउने बेलामा हामी सबभन्दा पहिला के काम गर्छौँ त? एक्जिलरी भर्ब ल्याउँछौँ, हो कि होइन? हामी यहाँबाट एक्जिलरी भर्ब यहाँ ल्याउँछौँ, हो कि होइन? जब यहाँ एक्जिलरी भर्ब ल्याउँछौँ भने यदि दिएका स्टेटमेन्ट पोजिटिभ छ भने ट्याग नेगेटिभ हुनु पर्यो, हो कि होइन? हो। अब यो ट्यागलाई नेगेटिभ बनाउनलाई हामी के काम गर्ने हो त? यहाँ नट लगाउनु हो। के लगाउने हो यहाँ? यहाँ इसँग के लगाउने हो? नट लगाउने हो कि होइन? त्यसपछि हामीले के ल्याउँछौँ त? सब्जेक्ट ल्याउँछौँ। यहाँ सब्जेक्ट के छ यहाँ हेर्नुहोस् त, समबडी छ। यहाँ समबडीलाई ट्याग फर्ममा हामी देमा चेन्ज गर्छौँ। यहाँ के भइहाल्छ? THEY, they. They त हुन्छ, तर यो ट्याग ठिक भएन, आन्सर मिलेन। किनकि जब यहाँ सब्जेक्ट they भयो भने एउटा कुरा जहिले याद गर्नुहोस्, सब्जेक्ट अनुसार भर्ब हुन्छ। अब यहाँ दे भयो भने देले इज त लिँदैन, त्यसो भए यो इजलाई केमा चेन्ज गर्ने हो त? आरमा चेन्ज गर्ने। यसको आन्सर के भइहाल्छ? Are not they. त्यसै गरी नम्बर बीमा दिएछ Sarla has already return my book भनेको छ, हो कि न? यसलाई भन्छन् चेन्ज इन्टु नेगेटिभ। यहाँ हेर्नुहोस् त, यसलाई बी नम्बरलाई भनेको छ नेगेटिभ बनाउनु, हो कि होइन? अब यसलाई नेगेटिभ बनाउँदा हामीले सबभन्दा पहिला भर्ब खोज्ने हो कि होइन? यहाँ भर्ब छ, यो भर्ब के हो त? एक्जिलरी भर्ब हो, हो कि होइन? एक्जिलरी भर्ब छ भने यो भर्बलाई हामी के गर्छौँ? नट लगाएर नेगेटिभ बनाउँछौँ। यो भर्ब पछि हामी नट लगाउँछौँ र नेगेटिभ बनाउँछौँ। त आन्सर के हुन्छ यहाँ हेर्नुहोस् त, आन्सर हुन्छ Sarla has not already return my book हुन्छ। त्यसै गरी हामी यहाँ जान्छौँ नम्बर सीमा। कहाँ जान्छौँ? नम्बर सीमा। यहाँ नम्बर सीमा हेर्नुहोस् त के छ भनेको बनाउनलाई। नम्बर सीमा भनेको छन्, सरी यहाँ क्वेसन मिस्टेक भएर छ, यहाँ वेयर हुन्छ है। नम्बर सीमा भनेको छन् मेक वेयर क्वेसन। के भनेको छ? मेक वेयर क्वेसन भनेको छ। अब यहाँ दिएका सेन्टेन्सलाई वेयर क्वेसनमा चेन्ज गर्नु पर्यो। अब वेयर क्वेसनमा चेन्ज गर्नलाई जे बनाउनु भने हुन्छ नि त्यो वर्ड सबभन्दा पहिला हामी यहाँ अगाडिमा ल्याउँछौँ। यहाँ हेर्नुहोस् त आन्सर केमा वेयर सबभन्दा पहिला अगाडिमा ल्याउने, यहाँ अगाडिमा ल्याएको छ, हो कि होइन? अब यो अगाडिमा ल्याउने बित्तिकै त्यसपछि हामी यहाँ कहाँ जान्छौँ त? भर्बमा। यहाँ भर्ब के छ? लिभ्स छ, हो कि होइन? यहाँ हेर्नुहोस् त सी नम्बरमा यहाँ भर्ब के छ त? लिभ्स, हो कि होइन? यो लिभ्स भर्ब V5 हो। V5 भएपछि हामी डज लिन्छौँ। के लिन्छौँ? डज लिन्छौँ। हामीले यहाँ आन्सर कीमा डज ल्याएको छौँ, हो कि होइन? त्यसपछि हामीले के हो चाहिने? सब्जेक्ट। यहाँ सब्जेक्ट के छ? सी छ। हामीले यहाँबाट यहाँ के ल्यायो त? सी ल्यायो। त्यसपछि अब जब कुनै पनि V5बाट हामीले do, does र did झिकिहाल्छौँ भने त्यो V5 के भइहाल्छ त? V1मा परिणत भइहाल्छ। के भइहाल्छ? V1मा चेन्ज भइहाल्छ। अब यसको V1 form के हो त? भर्ब 1 फर्म लिभ हो, त्यही भएर यहाँ मैले लिभ लेखेको हो है। यसै गरी अब जान्छौँ हामी नम्बर डीमा। केमा? नम्बर डीमा। नम्बर डीमा के भन्छन्? Use the verb in the correct tense हो। टेन्स अनुसार यस भर्बको युज गर्न भनेको छ, हो किन? अब यहाँ हेर्नुहोस्, यहाँ NOW no छ, नो भने यो प्रेजेन्ट कन्टिन्युस टेन्समा हुन्छ प्रयोग। त्यही भएर यो दिएका भर्बलाई, यहाँ जुन भर्ब दिएछ नि यहाँ ब्राकेटमा क्लिन, यो क्लिन भर्बलाई हामी प्रेजेन्ट कन्टिन्युसको स्ट्रक्चर अनुसार हामी परिवर्तन गर्छौँ। त यसको आन्सर के भइहाल्छ? सीको सी भइहाल्छ सब्जेक्ट, हो कि होइन? सीसँग इज लगाउनु पर्छ, इज लगाउँछौँ अनि क्लिनलाई क्लिनिङ बनाउँछौँ अनि हर रुम लेख्छौँ नाउ. यसको आन्सर के भइहाल्छ? She is cleaning her room now. त्यसै गरी यहाँ अब जान्छौँ हामी नम्बर ईमा। कहाँ जान्छौँ? नम्बर ईमा। यहाँ हेर्नुहोस् त, नम्बर ईमा के बनाउन भनेको छ? नम्बर ईमा गयो भने नम्बर ईमा भनेको छ चेन्ज इन्टु डाइरेक्ट स्पिच। के भनेको छ? चेन्ज इन्टु इन्डाइरेक्ट स्पिच भनेको छ। अब यहाँ दिएका सेन्टेन्सलाई हामी इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्नु पर्यो। केमा चेन्ज गर्नु पर्यो? इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्नु पर्यो। अब यो इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्दा यहाँ हेर्नुहोस् त, the manager shed भनेको छ, हो कि होइन? त सब्जेक्ट हामी जस्ताको त्यस्तै राख्छौँ, त जस्ताको त्यस्तै यहाँ राखेको छु। हेर्नुहोस् त, यहाँ जस्ताको त्यस्तै राखेको छन्। अनि सेड मात्रै भएकोले सेडको सेड पनि हामी राख्न पाउँछौँ, त्यही भएर मैले सेडै राखिदिएँ हो। सेड टु भए त हामी टोल्डमा चेन्ज गर्थ्यौँ, सेड मात्रै भएको हुनाले हामी यहाँ सेडकै सेडै राखेका छौँ, टोल्ड राखे नि केही फरक पर्दैन। अब यो कमा र इन्भर्टेड कमालाई हामी इन्डाइरेक्ट स्पिच बनाउँदा हामीले त्यसको साटो देको प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ? सरी, त्यसको साटो हामी द्याटको प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ? द्याटको प्रयोग गर्छौँ है। कमा र इन्भर्टेड कमाको साटो हामी द्याटको प्रयोग गर्छौँ। कतिखेर? जब है रिपोर्टेड स्पिच, यो यतिले भन्छौँ हामी रिपोर्टेड स्पिच। के भन्छौँ? Reported speech. जब रिपोर्टेड स्पिच एसर्टिभ सेन्टेन्समा हुन्छ, के हुन्छ अरे? एसर्टिभ सेन्टेन्सको फर्ममा हुन्छ भने Instead of comma and inverted comma we use that. त्यही भएर हामी यहाँ कमा र इन्भर्टेड कमाको सट्टा हामी द्याटको प्रयोग गरेको छौँ। त्यसपछि हामी जान्छौँ कहाँ त? सब्जेक्ट। त्यहाँ सब्जेक्ट के छ त? आई छ। के छ त्यहाँ सब्जेक्ट? I छ, हो कि होइन? आई भनेको फर्स्ट पर्सन हो। कुन पर्सन हो? फर्स्ट पर्सन हो। त यसको नियम छ, first person change according to subject. First person is change according to subject. First पर्सनलाई हामी सब्जेक्टसँग चेन्ज गर्छौँ। सब्जेक्ट यहाँ के छ? The manager. The manager त द केटा हो, त्यही भएर हामीले यहाँ के लेखिदियौँ? यहाँ आन्सरमा ही लेख्यौँ। के लेख्यौँ? ही लेख्यौँ। म्यानेजर है, केटा मानेर यसलाई ही लेख्या हो। त्यसै गरी यहाँ स्याल छ, स्याललाई हामी सुडमा चेन्ज गर्छौँ। स्याललाई सुडमा चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ? यहाँ स्याललाई सुडमा चेन्ज गर्यो। त्यसपछि कलको कल लेखेका छौँ, अनि त्यसपछि यहाँ यु लेखेका छौँ, हो कि होइन? यो यु भनेको सेकेन्ड पर्सन हो। कुन पर्सन हो? Second person. Second person is change according to object. यहाँ अब्जेक्ट छैन, अब्जेक्ट मैले मी मान्यो, अब्जेक्ट मी मान्यो, त यसलाई अब्जेक्टसँग चेन्ज गर्नुपर्छ। यहाँ जुन अब्जेक्ट हुन्छ नि त्यो युको ठाउँमा त्यही अब्जेक्ट हुन्छ। त यहाँ मैले मी मानेको थिएँ, त्यही भएर यहाँ अब्जेक्ट मैले मी राखेको हो। त्यसै गरी अब यो टुमोरोलाई नेरेसन इन्डाइरेक्ट स्पिच बनाउँदा the next डेमा परिवर्तन हुन्छ, त्यही भएर हामी यहाँ the next day लेखेको हो। Is it clear? त्यसै गरी अब यहाँ छ यफ नम्बरमा। कुन नम्बरमा? यफ नम्बरमा छ, है कि होइन? यफ नम्बरमा छ के भनेको? चेन्ज इन्टु प्यासिभ भोइस। यहाँ दिएका सेन्टेन्सलाई प्यासिभ भोइसमा परिवर्तन गर्नु पर्यो। केमा? प्यासिभ भोइसमा परिवर्तन गर्नु पर्यो। अब यसको प्यासिभ बनाउँदा सबभन्दा पहिला हामी के गर्छौँ? यहाँ भएका अब्जेक्टलाई सब्जेक्ट बनाउँछौँ। के बनाउँछौँ? सब्जेक्ट बनाउँछौँ। मैले यहाँ आन्सर केमा हेर्नुहोस् त, यहाँ सब्जेक्ट बनाएको छु, हो कि होइन? त्यसपछि यो कुन टेन्स हो त? हामीलाई भर्ब फर्मबाट थाहा हुन्छ। यो V2 हो, मतलब subject plus V2 plus object, simple पास्टमा हो कि होइन? सिम्पल पास्टमा भए हामीले was were plus V3 plus by plus सब्जेक्टलाई object बनाउनु पर्छ। अब अ काइट छ, सिङ्गुलर भएको कारणले हामी यहाँ के गर्यौँ? वाज लगायौँ। त्यसपछि हामीलाई के चाहिन्छ? V3 चाहिन्छ। अनि मेकको V2 पनि मेड हो र V3 पनि मेड हो, त्यही भएर मैले यहाँ मेड लेखेको हो। अ काइट वाज मेड। अनि यहाँ प्रिपोजिसन बाई, अनि त्यसपछि अन्तिममा सब्जेक्टलाई अब्जेक्टमा लानुपर्छ। अनि जब सब्जेक्टलाई अब्जेक्ट फर्ममा लान्छु भने सी के भइहाल्छ? सीको अब्जेक्ट फर्म हर हुन्छ, त्यही भएर यहाँ हर बनाएको छु। Is it clear? हो। यसरी हामी इक्जाममा जुन ग्रामर टाइपबाट प्रश्न आउँछ त्यो प्रश्नलाई हामी यसरी इक्जाममा बनाउने हो। तपाईँहरू पनि घरमा प्र्याक्टिस किन गर्नुहोला। भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोला। यस च्यानल अन्तर्गत अपलोड हुने भिडियोको नोटिफिकेसन तपाईँहरू समक्ष छिट्टो पुगोस् छ भने तपाईँहरू यो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई यति राख्छु। आगामी फेरि पनि एउटा नयाँ भिडियो लिएर आउँछु। आजलाई यति होस्। हस्, धन्यवाद।